कोही मान्छेहरू त मलाई यस्तो लाग्छ कि यो देशमा चाहिँ विरोधै मात्रै गर्नको लागि जन्मिएको हो जस्तो लाग्छ क्या। कोही मान्छे मन पर्दैन, कोही मान्छे पनि राम्रो लाग्दैन, कुनै पनि नेता राम्रो लाग्दैन, सबै आफैमा सर्वगुण आफूमा मात्रै छ भन्ने कोही मान्छेमा एकदमै धेरै घमण्ड छ कि त्यो घमण्डले एक दिन जो मान्छेमा त्यति धेरै घमण्ड छ त्यो मान्छे एक दिन आफै समाप्त भएर जान्छ भन्ने कुरा उदाहरण दिइरहनु पर्दैन होला। विगतका पार्टीहरू कसरी थन्किएर बसेका छन् भन्ने कुरा होइन। देशमा जुनसुकै आफ्नो पार्टीले होस् या अर्को विपक्ष पार्टीले होस्, देशका निमित्त राम्रो गर्दैछ, जनताका जनहितमा काम गर्दैछ भने चाहिँ साथ, सपोर्ट, समर्थन गर्नुपर्छ जस्तो लाग्छ। तर हजुरहरूबाट चाहिँ पटक पटक प्रहारै मात्रै हुने, राम्रो कुरालाई पनि नराम्रो भन्ने जति पनि होला केही मात्रामा। अस्ति जुन सुकुम्बासी मा डोजर चलाउनु भयो त्यसमा पनि धेरै अधिकांश मान्छेहरूले विरोध गर्नुभयो, तर सकली सुकुम्बासीको त्यहाँ कुनै पनि चित्कार थिएन। उहाँहरू एकदमै सही सलामतले बस्नु भएको थियो होइन। हामीलाई ठिक छ, राज्यले गरेको ठिकै छ, हाम्रो लागि नै हो, राम्रै छ। अब चित्त बुझाउनु पर्यो, आफ्नो काहीँ पनि जग्गा जमिन पनि छैन, नभइसके पछाडि सरकारले व्यवस्था गरिदिन्छु भन्नुभएको छ। त्यसरी खोलाको किनारामा, त्यसरी छाप्रीमा बसेर भोलिको दिनमा पानी आउँदा, बाढी आउँदा विचलित हुनुभन्दा अगाडि नै सरकारले ध्यान पुर्याएर हाम्रो चाहिँ व्यवस्था गरिदिन लाग्नु भएको छ। कुनै ठाउँमा एउटा प्राइड एरियामा केही व्यवस्था गरिदिनुहुन्छ होला, हामी ठिकै छौँ, खुसी नै छौँ भनेर भन्नुभएको थियो भने 5 तले 6 तले घर बनाएर भाडामा दिने त्यहाँ कति मान्छेहरू हुकुमवासीहरू चाहिँ एकदमै धेरै विरोध गरिरहनु भएको थियो। सरकार आफ्नो होस् या अर्काको होस्, राम्रो काम गर्दैछ भने तपाईँ देशलाई माया गर्नुहुन्छ, यो देशका जनतालाई माया गर्नुहुन्छ, देशका जनतालाई केही न केही राहत दिन चाहनुहुन्छ भने चाहिँ सरकारले राम्रो काम गर्दैछ भने चाहिँ यो सरकारले राम्रो काम गर्दैछ भनेर अझै राम्रो कुरालाई राम्रो, नराम्रो कुरालाई नराम्रो, आँखाले देखेको कुरा जसले पनि भन्न पाउँछ। हजुरहरूले पनि भन्न पाउनुहुन्छ, हामीले पनि भन्न पाउँछौँ, सबैजनाले भन्न पाइन्छ। तर हजुरहरूले जसरी अहिले मुख छोडेर एकदमै धेरै नराम्रो गाली गलोज गर्नुहुन्छ, यो सबैजनालाई भनेको मुख छोडेर मात्रै हुने देश विकास पनि होइन, होइन? अनि सबैजना बोलेर मात्रै देश विकास हुने पनि होइन। पुराना नेताहरूले धेरै बोलेरै थाकिसक्यौँ हामी, हामीलाई कुनै कुराको पनि विश्वास लाग्न छोडिसकेको थियो। र अहिले नयाँ सरकारले अलिकति फास्ट ट्र्याकमा काम गरिरहनु भएको छ र काम गर्न दिनुहोस्, बाधा नगर्नुहोस्। नराम्रोलाई हजुरहरूले मजाले खबरदारी गर्न पाउनुहुन्छ, सबै तरिकाले पनि त पाउनुहुन्छ, नपाउने भन्ने त हुँदैन। अनि एउटा सामाजिक पद धारण गरेर गएको व्यक्ति होइन, यो देशलाई केही पनि घाटा पुर्याउँदिन, घुस लिँदिन, भ्रष्टाचार गर्दिन, घुस लिँदिन, दिनेलाई लिनेलाई पनि छाड्दिन भनेर कसम खाएर शपथ खाएर जानुभएको माननीयहरूले होइन। अनि हजुरहरूले चाहिँ गल्ती गर्दा, कमी कमजोरी गर्दा हामीले मजाले तपाईँहरू व्यक्तिमा गनिनुहुन्न नि त। हजुरहरू त एउटा संस्था हो होइन, एउटा व्यक्तिमा गनिनुहुन्न। किनभने फर इक्जाम्पल एउटा नेताले गल्ती गर्नुभएको छ, उहाँको श्रीमती घरमा काम गरिरहेको श्रीमतीको फोटो उठायौँ भने पो व्यक्तिमा गनिन्छ त, होइन र? जो व्यक्तिले यो देशको लागि शपथ खाएर जानुभएको छ, शपथ खाएर जानुभएको छ, उहाँको त हामीले आलोचना गर्न पाइहाल्छौँ नि, पाउँदैनौँ त, पाइन्छ नि त। अब राम्रोलाई राम्रो भन्न पाइन्छ। सबैजनाको छुट्टा छुट्टै भिजन छ। हेर्नुहोस्, सबैजनाले एउटा देशमा बसिसके पछाडि रुल्स सबैलाई लाग्नुपर्छ, सबैले फलो गर्नुपर्छ। र देशमा विभिन्न प्रकारका पार्टीहरू छन्, सबैको एउटै विचार हुँदैन। यदि एउटै विचार हुने हो भने सिर्फ राजालाई सबैजनाले ल्याउन चाहनुहुन्थ्यो होला, मान्नुहुन्थ्यो होला होइन। एकजना मात्रै, लाइक एउटा मात्रै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला यदि सबैको विचार मिल्ने भएको भए होइन। या कङ्ग्रेसमा या माओवादी या के अरे एमालेमा रहनुहुन्थ्यो होला। सबैको फरक फरक विचार, धारणा, सिद्धान्त भएको कारण सबै फरक फरक हुनुहुन्छ, फरक फरक पार्टीमा आबद्ध हुनुहुन्छ, सबैले एउटा एउटा पार्टीमा आस्था राख्नुहुन्छ, सबैलाई एउटा एउटा पार्टीको भिजन मन पर्ला होइन। र त्यो भनिरहँदा मैले एउटा फर इक्जाम्पल म एकैचोटि फुत्त आकाशबाट झरेकी हुँ, मैले फर्स्टमै स्वतन्त्र पार्टीलाई सपोर्ट गरेकी हुँ भन्ने पनि होइन। मैले योभन्दा विगत को समयमा एमाले पार्टीलाई सपोर्ट गरेको पनि हो, भोट दिएको पनि हो। अब परिस्थिति अनुसार, समय अनुसार, मान्छेको व्यवहार अनुसार बदलिए पछाडि मान्छे पनि बदलिन जरुरी छ। राम्रो सही गलत छुट्याउन सकिन्छ। एउटै मान्छे सही सधैँ सही पनि हुँदैन, सधैँ एउटा मान्छे गलत पनि हुँदैन। त्यो लाइक गल्ती गरिरहने मान्छे पनि एक दिन सुध्रिन सक्छ होइन, सुध्रिएको मान्छे पनि पछि बिग्रिन सक्छ। त्यस कारणले मैले एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, युवाहरू आइरहेका छन्, यत्रो भइसक्यो, 35 वर्षदेखि पुरानो सत्ताले, पुराना दलहरूले चलाए सत्ता, केही पनि विकास गरे।